क्यानाडा जब सर्च प्लेटफर्म, काम कसरी खोज्ने, नेपालीहरूका लागि सम्पूर्ण जानकारी। एकजना साथीले कमेन्ट्स गर्नुभएको थियो, म दुबईमा छु, यहाँबाट जब कसरी खोज्ने हो त क्यानाडाको लागि, यसको बारेमा फुल डिटेल भिडियो बनाइदिनु पर्यो सर भन्नुभएको थियो। त्यसैले यो भिडियो बनाएको छु। तपाईँहरूका लागि पनि काम लाग्ने हुनसक्छ, त्यसैले भिडियोलाई अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, आजको एपिसोडमा हामी सिक्दैछौँ क्यानाडामा वैधानिक र सुरक्षित तरिकाले काम कसरी खोज्ने, कुन कुन जब पोर्टलहरू भरपर्दो छन्, कुन कुन सेक्टरमा कस्ता जब पाइन्छन् अनि नेपालीले कसरी उपयोग गर्ने भन्ने बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु पार्ट बाई पार्ट। सेक्सन 1 मा कुरा गरौँ क्यानाडाका टप जब सर्च वेबसाइटहरू के के हुन् त। जब ब्याङ्क क्यानाडा भन्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले jobbank.gc.ca type गरेर तपाईँको ल्यापटपबाट हेर्नुभयो भने चाहिँ तपाईँले पुरै साइट हेर्न सक्नुहुन्छ। क्यानाडा सरकारद्वारा चलाएको यो एक गभर्मेन्ट थ्रु चलिरहेको वेबसाइट हो, जसमा कि गभर्मेन्टले अप्रुभ गरेका कम्पनीहरूले मात्रै पोस्टेड गर्ने गर्छन् जबहरू। भेरिफाइड इम्प्लोयर र एलएमआइए जब पनि यसमा पाउन सक्नुहुन्छ। तपाईँहरूले आफै गएर अप्लाई गर्न सक्नुहुन्छ, जब हेर्न सक्नुहुन्छ। सेक्टर अनुसार फिल्टर गर्न पनि मिल्छ। तपाईँ कुन सेक्टरमा काम गरिरहनु भएको छ माथिपट्टि गएर तपाईँले एड गरिसकेपछि उही सेक्टरको कामहरू मात्रै त्यहाँ लिस्टेड भएर देखाउँछ। हुन त त्यहाँ लाखौँ जबहरूका पोर्टलहरू छन्, त्यसमध्ये तपाईँले काम गरिरहेको इक्जाम्पललाई लिएर टाइप गर्नुभयो भने त्यसै बेसका जबहरू प्रोभिन्स अनुसार तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अब अर्को 2 नम्बरमा कुरा गरौँ, फेरि indeed.canada भन्ने हुन्छ, फेरि ca.indeed.com भन्ने हुन्छ। यसलाई चाहिँ टाइप गरेर तपाईँहरू सर्च गर्नुभयो भने चाहिँ सबैभन्दा पपुलर पोर्टलहरू त्यसमा देखाइन्छ, जस्तै कि hotel, factory, cleaning, IT, driver सबै सेक्टरका हुन्छन्, तर यिनीहरूलाई चाहिँ विशेष ख्याल गरेर बनाइएको हुन्छ। रिज्युम अपडेट गरेर डाइरेक्ट अप्लाई गर्न मिल्छ। जसरी तपाईँहरू इन्डिड अरू कन्ट्रीमा युज गर्नुहुन्छ, यहाँ पनि त्यस्तै खालको हुन्छ, तर केही फरक हुन्छ। 3 नम्बरमा हुन्छ फेरि लिङ्कडिन, linkedin.com.ca भन्ने हुन्छ। फेरि यसमा चाहिँ तपाईँहरू सिर्फ प्रोफेसनल हुनुपर्छ, प्रोफेसनल प्रोफाइल बनाउनुपर्छ। रिक्वायरमेन्ट अनि रिक्वायर्ड जसले गर्छ त्यससँग चाहिँ डाइरेक्ट कनेक्ट हुन सक्नुहुन्छ। स्किल जबको लागि राम्रो अप्सन छ यो लिङ्कडिन भने। अब 4 नम्बरमा छ फेरि वर्क पोलिस भन्ने हुन्छ एउटा यहाँ चल्ने workpolis.com, जसलाई चाहिँ मिड लेभल र हाई स्किल जबका लागि उपयोग गर्न सक्नुहुन्छ। रिज्युम र कभर लेटर अपडेट गरेर अप्लाई गर्न पर्ने हुन्छ। यसमा भने तपाईँको रिज्युम कभर लेटर कसरी बनाउने क्यानाडा स्टाइलमा अलरेडी भिडियो बनाइसकेको छु, गएर हेर्नुहोला, धेरै कुरा सिक्न सक्नुहुन्छ। अब फेरि अर्को 5 नम्बरमा छ तपाईँको इलोट भन्ने छ, जसको elot.ca। यसमा पनि भेरिफाइड क्यानाडियन इम्प्लोयरद्वारा पोस्ट गरिएको हुन्छ, यसमा फेक भने हुँदैन। जब अटल सेट गर्न मिल्छ। अब यसमा चाहिँ जब कति बेला कसले के पोस्ट गर्छ भनेर चाहिँ त्यहाँ सेट गर्न मिल्छ, तपाईँले सेट गरेर पनि हेर्न सक्नुहुन्छ। अब सेक्सन 2 मा कुरा गरौँ रिज्युम र कभर लेटर कस्तो बनाउने। हुन त मैले यसको विषयमा फुल डिटेल्स भिडियो बनाइसकेको छु, तपाईँलाई यहाँ छोटकरीमा केही पार्टहरू दिन्छु। रिज्युम क्यानाडियन स्टाइल र कन्क्लुजन 1-2 पेजमा मात्रै हुनुपर्छ। कन्क्लुड भनेको चाहिँ तपाईँको एक्सपिरियन्स, गल्फमा हुनुहुन्छ भने गल्फ, नेपालमा हुनुहुन्छ भने नेपालमा, अनि स्किल, कन्ट्याक्ट इन्फो त्यति नै हुनुपर्छ। अनि तपाईँको कभर लेटर भनेको चाहिँ customize each job for employer, तपाईँले गरेका सबै कुराहरूलाई कस्टमाइज गरेर बनाइएको लेटरलाई कभर लेटर भनिन्छ। ताकि कस्टमाइज गरेर सिभीमा बनाइने गरिन्छ गल्फमा भने यहाँ चाहिँ कभर लेटरमा बनाउने गरिन्छ। जुन रिज्युमे हुन्छ त्यो चाहिँ सर्ट हुने गर्छ क्यानाडियन पोस्टको लागि। मा ग्रामर, निटनेस र किवर्ड म्याच गर्न जरुरी हुन्छ। अब तपाईँले सिभी अरू केही बनाउनु भएको छ, तपाईँको इन्टरभ्यूमा सोधिएका क्वेसनलाई जवाफ अरू केही दिनुभएको छ, कभर लेटरमा तपाईँहरू अरू केही चिज मेन्सन गर्नुभएको छ, कभर लेटरमा भएको वर्डलाई लिएर इन्टरभ्युरले इन्टरभ्यू लिँदा तपाईँले अरू केही म्याच गरिरहनु भएको छ भने त्यो नगर्नुहोला। यदि तपाईँलाई जे आउँछ त्यही नै इन्टरभ्यूमा पनि सोधिने गरिन्छ, तिनै चिजहरू तपाईँले एड गर्नुपर्ने हुन्छ सिभी र कभर लेटर बनाउँदा। धेरै साथीहरूले यो मिस्टेक गर्नुहुन्छ, यो चाहिँ अभोइड गर्नुहोस्। सेक्सन 3 मा कुरा गरौँ जब अप्लाई गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त। पहिलो, फेक एजेन्सीबाट बच्नुहोस्। जब पोस्टिङमा कम्पनी भेरिफाई गर्नुहोस्। इमेल वेबसाइट चेक गर्नुहोस्, अफिसियल डोमेन हो कि होइन।
पेमेन्ट माग्ने साइटबाट टाढा रहनुहोस्। 4मा कुरा गरौँ, कस्तो जब पाइन्छ। Cleaners, factory workers, food delivery, construction, farming, hospitality job। नेपालले गल्फ अनुभवमा आधार भएमा पनि जब पाउन सक्छन्। नेपालमा भएर गल्फमा गएर तपाईँहरू यी मैले बताएका साइटहरूमा तपाईँको अनुभव राम्रो छ भने अप्लाई गर्न सक्नुहुन्छ। नचाहिने जबहरू पनि धेरै छन्। तपाईँहरू यो साइटमा गइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ, कुन कुन जबहरूमा आइएल्स चाहिँदैन भनेर पनि तपाईँहरू देख्न सक्नुहुन्छ। बोनस अनि टिप्स: अलर्ट सेट गर्नुहोस् ताकि नयाँ जब आएसँगै सूचना पाइयोस्। रिज्युम अपडेट गरिरहनुहोस् ताकि अल्गोरिदममा माथि आउँछ। तपाईँले रिज्युम अपडेट गरिरहिसकेपछि जुन अल्गोरिदम हुन्छ, तपाईँको सिभीको लिस्ट माथि आउने गर्छ र तपाईँलाई हेरेर पनि इन्टरभ्यूहरूले कल गर्ने सम्भावना हुन सक्छ। डेली 5-10 जबमा अप्लाई गर्नुहोस्। यदि तपाईँले आउने चाहना छ भने चाहिँ डेली तपाईँहरूले 5देखि 10वटा जबमा अप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँहरूलाई इन्टरभ्यू आउँछ अनि तपाईँले अरू कुरा फेस गर्न सक्नुहुन्छ। मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु कि फ्रडदेखि बच्नुहोस्। यी सबै कुरा मेरो प्रोफेसनल एक्सपिरियन्सको अनुसार रहेको हुन्छु। क्यानडामा काम खोज्ने प्रक्रिया गाह्रो होइन, तर सही तरिका थाहा हुनु एकदमै जरुरी हुन्छ। आज बताएका वेबसाइटहरू तपाईँले आफै चाहेको जबहरू पाउन सक्नुहुन्छ र धेरै सहयोग गर्नेछ भन्ने आशा गरेको छु। भिडियो यहाँसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै यस्तो कुनै जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला, म रिप्लाई दिनेछु या फेरि त्यही कमेन्ट्सको आधारमा अर्को भिडियो बनाउनेछु तपाईँहरूलाई बुझाउनको लागि। आजलाई भने बिदा हुनुपर्ने हुन्छ। अर्को एपिसोडमा तपाईँहरूलाई रिज्युम बनाउने प्र्याक्टिस र प्र्याक्टिकल इक्जाम्पलहरू दिनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।